नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा म संवाद गर्दैछु। हुन त उहाँसँग यसअघि पनि संवाद गरिरहेको हो। अहिले नेपालको राजनीति जानेर आएर अडिएको छ। कतिले राजा भन्छन्, कतिले हिन्दू धर्म चाहियो भन्छन्, कतिले होइन यही गणतन्त्र ठिक छ भन्छन्, फेरि एक थरी भन्छन् सङ्घीयता, यो बडो रगत बगाएर सङ्घर्ष गरेर ल्याएको सङ्घीयता, समावेशिता, यो गणतन्त्र ढुङ्गाको अक्षरले लेखिएको यो हामी परिवर्तन गर्न पनि सक्दैनौँ। तर अर्को थरी सडकमा आइसके निषेधको राजनीतिले अब देश चल्दैन। हिजो निषेध गरिएको परम्परागत शक्ति अथवा हिन्दू राष्ट्रलाई कायम गर्न सकिएन भने मुलुक नरहने अवस्थामा जान्छ। गएको भदौ 23 र 24 गते ठुलो विद्रोह भयो, आन्दोलन भयो। कतिले विद्रोह भन्छन्, कतिले क्रान्ति भन्छन्, कतिले आन्दोलन भन्छन्, कतिले वितण्डा भन्छन्, जे भए पनि भयो। त्यसले पनि निकास त दिन सकेन। फेरि पनि आज दलहरू पनि विरोधमा छन्, जनता पनि विरोधमा छन्, स्वयं जेनजी विरोधमा छन् र जेनजीहरू सिंहदरबारको गेटमा पक्राउ पर्न थाले, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन जाँदा उनीहरू पक्राउ पर्न थाले। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। अब मलाई लाग्छ यदि यो गणतन्त्र फालेर भोलि राष्ट्र संस्था पुनर्स्थापित भयो, हिन्दू राष्ट्र फर्कियो भने यो समावेशिता, यो सङ्घीयता र यो धर्मनिरपेक्षता, यो गणतन्त्रको पक्षधर पनि त छन् नि, तिनीहरूको आवाजलाई कसरी सम्बोधन गर्ने? फेरि तिनीहरूले अर्को एउटा वितण्डा गर्ने होलान्। हुन त अब यो पूर्ण शान्ति सायद फर्केर कहिले पनि नआउला, होइन भने 20 को 19 केही न केही भएको कुरा त हामीलाई चाहियो नि। त्यो समाधानको उपाय र सूत्रहरू के हुन सक्छन्? आजको चुरो कुरोको चुरो बहसमा गएको 65 सालदेखि नेपालमा के भयो भने नेपालले सही बाटो समाउँछ, सही ट्र्याकमा जान्छ र गर्नुपर्ने के छ, आफ्ना घोषणाहरू नै लिएर अगाडि बढ्नुभएका, 79 सालको निर्वाचनमा खोटाङबाट प्रतिनिधि सभाको स्वतन्त्र उम्मेदवारै उठ्नुभएका जयेन्द्र कुमार राई आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग केही एजेन्डा छन्, उहाँसँग केही आफ्ना उद्देश्य छन्, उहाँसँग केही लक्ष्य छन्। यो लक्ष्यलाई समेट्न सक्यौँ भने नेपालमा जनता सुखी हुन्छन् र मुलुक समृद्ध हुन्छ। यो उपायले चाहिँ अहिलेको तत्कालीन यो अशान्तिलाई सम्बोधन गर्न सकिन्छ भनेर उहाँ दलिल पेश गरिराख्नु भएको छ। के हो त त्यो? आजको चुरो कुरोको चुरो बहसमा म जयेन्द्र कुमार राईसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा जयेन्द्र कुमार राईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, म जयेन्द्र कुमार राई। यहाँले भनिहाल्नुभयो, म पटक पटक यहाँसँग छलफलमै बसिरहेको छु। हामीलाई राष्ट्रिय चिन्ताले बढी चाहिँ पोलिरहेको अवस्था। तपाईँको मान्छे यहाँ सत्ताको लागि लुछाचुँडी छ, हामीलाई राष्ट्र र राष्ट्रियताको विषयमा चिन्ता, यही चिन्तालाई चाहिँ नि सधैँ एउटा आफ्नो शिरमा राखेर राष्ट्रियता, यो देशको अस्तित्व, यो देशको तपाईँको भौगोलिक परिवेश, विश्व भूराजनीतिक परिवेश र यो देशको माटोले खोजेको वास्तविक परिवर्तन, यो कुरामा चाहिँ नि धुर्मुराइरहेको नेपालको राजनीतिक प्रणाली मैले 46 सालदेखि यताकोलाई मात्रै चाहिँ हामीले भोगेको कुरा, पञ्चायत पनि भोग्यौँ थोरै सानो सानै उमेरमा, जे होस् हामी बाल्यकालमा हुँदाखेरि पनि पञ्चायत भोग्दाखेरिको अवस्थामा अहिलेको तुलनामा पञ्चायत चाहिँ तपाईँको हेर्ने हो भने अनुशासित, तपाईँको अनुशासनमा राख्नलाई एउटा लिडरको आवश्यकता पर्छ। तपाईँ अनुशासनमा बस्नलाई इमान्दारिता र सहिष्णुता अनि त जवाफदेहिताको आवश्यकता पर्छ। त्यतिखेर तपाईँको पञ्चले गलत गर्यो भन्दाखेरि पनि त्यहाँ सहिष्णुता र अमन चैन थियो कि अहिलेको तुलनामा भन्ने कुराहरूमा हामीले भोगेका कुराहरू त थियो। अब त्यो प्रजातन्त्र र तपाईँको चाहिँ अधिकार, बहुदलीय व्यवस्था, मानव अधिकार, वाक स्वतन्त्रताको कुराले गर्दाखेरि त्योभन्दा फरक होला, राम्रो होला भनेर हामीले चाहिँ तपाईँको 46 सालमा चाहिँ विद्यार्थीकालमा प्रजातन्त्रको विषयमा हामी पनि सहभागी भएर आन्दोलनमा उत्रेको विद्यार्थीकालमा हेर्दै गयौँ। हेर्दै जाने क्रममा वास्तविकता त्यो थिएन, भेटिएन। तपाईँको 46 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र भनेको तपाईँको शब्दमा त काफी छ प्रजातन्त्र, जो तपाईँको जनताको मौलिक हकसँग चाहिँ के अरे नङमासु जस्तो व्यवस्था र प्रणाली ठिक छ भनेर हामी लाग्यौँ। तर नेपालको प्रजातन्त्र मैले त्यहाँदेखि थाहा पाएँ कि 46 साल पछाडि 48 सालसम्म आउँदाखेरि मैले स्पष्ट कुरो थाहा पाएँ, नेपालमा प्रजातन्त्र नेपालको लागि आएको होइन रहेछ, नेपालीहरूले ल्याएको होइन रहेछ। यो देशले यो देशको माटो र तपाईँको देशले मागेको होइन रहेछ। यो कसैले चाहिँ तपाईँको चाहिँ नेपाली लोभी पापीहरूलाई प्रयोग गरेर नेपाल असफल गराउने ग्रान्ड डिजाइनभित्रको खेलभित्रको खेल रहेछ भन्ने चाहिँ मैले 48 सालबाट थाहा पाएँ। त्यहाँबाट म निष्क्रिय भएँ। निष्क्रिय हुँदै जाँदै गर्दाखेरि तपाईँको यसै यसै गरेर पछि चाहिँ तपाईँको लगभग 54 सालदेखि चाहिँ मैले टोटल चाहिँ तपाईँको यो भन्ने उनी मनै पराउनु छोड्यो। तपाईँ पार्टी, तपाईँको दलगत सबै कुरा हेर्दाखेरि तपाईँ सारा सबै कुरा हेर्दा देश सिद्ध्याउने भन्दा केही छैन, क्रियाकलाप त्यही छ। तपाईँको 46 सालमा प्रजातन्त्र आयो, तपाईँको 52 सालमा चाहिँ फेरि चाहिँ के अरे तपाईँ मान्छे मार्ने काम सुरु भयो। यसले गर्दाखेरि देश सिद्ध्याउनमा चाहिँ लागेको देखेपछि हामीले सधैँ भनेको कुरा चाहिँ के भने यो देश त हामीले र अहिले र हिजो र भोलि पनि के भन्ने गरिन्छ भनेदेखि यस्तो देश हो कि तपाईँको संसारमा सबै देश कहाँदेखि कहाँ पुग्यो, कसले कता चलायो, कसले के गरे, कसले कसरी चलायो, कुन देश त कहाँ चाहिँ कसको अधीनमा पर्यो, कसको नियन्त्रणमा रहे। विश्वमा हिजोदेखि जाँदाखेरि पनि नेपाल चाहिँ त एउटा तपाईँको कसैले चलाउन नसकेको देश तपाईँको नेपाल सानो देश, तपाईँको सानो देश भइकन पनि तपाईँ हिमाल पहाड तराई भएर चाहिँ मिलेको तपाईँको चाहिँ 12 महिनामा 6 वटा चाहिँ यता ऋतु भएको देश, तपाईँको नभएको यो देशमा संसारमा नभएको कुरा सानो देशमा भए पनि संसारमा नभएको कुरा सबै नेपालमा पाइन्छ। र हामी त के भन्छौँ भन्दाखेरि यो देवभूमि तपोभूमि भन्छौँ हामी नेपाललाई। किन भन्दाखेरि तपाईँको चाहिँ हामी शिवलाई मान्छौँ, हामी चाहिँ राईहरूले चाहिँ तपाईँ सुम्निमा पारुहाङ भनिराख्दाखेरि अरू चाहिँ के अरे अरूले नेपालको चाहिँ भाषामा भन्नुपर्दाखेरि शिव पार्वती जो हिमालय पर्वतमा बस्थे तपाईँको त्यो भएर उनकै सृष्टिमा चाहिँ यो त नेपाल चाहिँ सृष्टि भएर सुरुमा सृष्टि भएको नेपालै हो भन्न सकिन्छ। किन भन्दाखेरि शिवजी हिमालयमा बस्थ्यो, हिमालयमा बस्दा अरू पृथ्वी जलमग्न थियो। पहिला हिमाल चाहिँ देखा पर्दाखेरि उत्तर चाहिँ तपाईँ हिमालय भएर के अरे फडिएको कुराहरू यहाँबाट सुरु गर्दाखेरि पनि हामी त्यसरी चाहिँ देवभूमि तपोभूमि भन्छौँ। र यहाँ सत्य, निष्पक्ष, धर्म र तपाईँको चाहिँ स्वार्थबाट अलग रहेकाहरूले मात्रै यो देशमा चाहिँ के अरे राज्य सत्तामा आउनुपर्छ, राज्यको चाहिँ तपाईँको अस्तित्वलाई जोगाएर परिवर्तन युगअनुसार परिवर्तन गर्दै जानुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। तर यहाँ भइदियो के त भन्दाखेरि खालि लोभी पापी कहाँदेखि सुरुवात गर्छन् भन्दाखेरि तपाईँको नेपाल एकीकरणदेखि सुरुवात गर्नेहरू नै हुन्। तपाईँको चाहिँ विरोध गरेर पनि तपाईँको चाहिँ नथाक्नेहरू कतिपयले अहिले पनि भनेको छ पृथ्वीनारायण शाह नै अपराधी हो जसले मान्छे मारेर चाहिँ के अरे देश एकीकरण गर्यो,
एकीकरण होइन, नेपाल विस्तार गरे हो, राज्य विस्तार गरे हो भन्छन्।
विस्तार गर्दा होइन भनेर भन्छन्। अब तपाईँको कुनै पनि कुराहरू कुनै पनि समयमा कुनै पनि काम गर्दाखेरि केही न केही तपाईँको सुरुवात गर्नलाई केही न केही समस्याहरूको समाधान गर्दै केही तपाईँको अप्ठ्याराहरूलाई समाधान नगरिकन केही पनि तयारी हुँदैन। हामीले आफ्नो घर चलाउनलाई पनि केही न केही समस्याको समाधान नगरिकन घर चल्दैन। त्यस्तै राज्य निर्माण गर्ने कुरामा अब अहिलेकाहरूले आफूले देश बिगार्ने अनि हिजोकाहरूलाई गलत देखाइने, हिजोकोले गलत गरेर यहाँ आसम्म आइसक्यो त तपाईँको चाहिँ अब हाम्रो बाबुबाजे पिता पुर्खा चाहिँ हुनुहुन्थ्यो र हामी यहाँ यति भयौँ, अब पिता पुर्खालाई श्राप दिने, गाली गर्ने, पिता पुर्खा हुनुहुन्थ्यो र हामीले संसारमा सृष्टि भएर चाहिँ संसारमा चाहिँ जन्म लिएर चाहिँ संसार देख्न पाएका छौँ। अब यहाँदेखि उता चाहिँ हाम्रो उद्देश्य र हाम्रो जिम्मेवारी, कर्तव्य र चाहिँ दायित्व, धर्म के हो त, त्यतातिर चाहिँ हाम्रो अहिलेसम्म आजसम्म कसैले पनि त्यो कुराहरू गरेर देखिएन।
हो, अब तपाईँले भन्नुभयो नि यो कुरा, जस्तो जे समस्याहरू छ, समस्याको त हामी पेटारो खोलौँला, धेरै अगाडि नजाउँ। 104 वर्ष राणा शासन भयो, बर्बाद भयो। जहाँ शासनले बोल्न पनि दिएन, लेख्न पनि दिएन, पढ्न पनि दिएन, हिँडडुल गर्न दिएन, स्वतन्त्रता दिएन। 104 वर्षसम्मको राणा शासनलाई 2007 साल फागुन 7 गते हामीले सधैँको लागि बिदा गऱ्यौँ। अब त केही होला कि भनेर सोच्यौँ, त्यही पनि भएन, अस्थिरताको खाडलमै जाक्यौँ। 2015 सालमा आम निर्वाचन भयो, नेपाली काङ्ग्रेसले 2/3 ल्यायो, बीपी कोइराला प्रधानमन्त्री बने। 18 महिना पुग्दा नपुग्दै राजा महेन्द्रले फेरि आफ्नो हातमा लिनुभयो। अब किन लिनुभयो, के थियो त्यो बेलाको छुट्टै एउटा बहस होला। त्यसपछि 30 वर्ष पञ्चायत चल्यो, जनमत सङ्ग्रह पनि हामीले भोग्यौँ, सत्याग्रह पनि भोग्यौँ। यहाँ स्वयंले भन्नुभयो, यहाँ विद्यार्थी हुँदा 46 सालको आन्दोलन भयो, परिवर्तन पनि भयो, प्रजातन्त्र पनि आयो, 2047 को संविधान पनि आयो, पुगेन।
47 सालमा संविधान आयो, 52 सालमा त फेरि अर्को द्वन्द्व सुरु भइहाल्यो। 62 63मा आउँदा त्यो द्वन्द्व र 19 दिनको जनआन्दोलन भएर नेपालमा गणतन्त्र स्थापना भयो, राज संस्था गयो। अब त्यो 62 63देखि आजसम्म हिसाब गर्नुहुन्छ भने 20 वर्ष भयो।
भयो।
20 वर्षमा न गणतन्त्र संस्थागत भयो, न जनताले अमनचन पाए, झन् झन् दिन दुगुना रात चौगुना बर्बाद हुँदैछ र 82 भदौ 23 र 24मा त अर्को वितण्डा भयो। किन यस्तो भइरहेछ, किन समाधान हुँदैन, के हो गाँठो, कहाँ छ गाँठो, के गरेपछि हुने हो त भन्नु त?
अब तपाईँको घर हो, जनता परिवार छोराछोरी भए, जनताले छोराछोरीले के माग्छन् त घरसँग परिवारसँग भन्दाखेरि घाँस बाँस कपासको ग्यारेन्टी माग्छ नि। छोराछोरी जन्मेपछि राज्यले दिनुपर्ने दायित्व र जिम्मेवारी त त्यो हो। राज्य भनेको को त भन्दा शासक वर्ग को छन् त त्यहाँ शासक, जो शासक त त्यो देशको त उता तपाईँको चाहिँ गार्जेन भयो। गार्जेनहरू तपाईँको गार्जेन भनेको चाहिँ तपाईँको यस्तो हुनुपर्छ कि उसको हात जहिले पनि खुल्ला हुनुपर्छ, मुठी पार्ने होइन। जसले तपाईँको आफ्नो परिवारलाई चाहिँ खुसी दिन्छ, तपाईँ जसले चाहिँ आफ्नो परिवारले छोराछोरीले जे माग्छ त्यो दिन्छ भनेदेखि ऊ के हुन्छ, त्यो परिवार के हुन्छ भने त्यो आफ्नो बाबुआमा गार्जेनसँग खुसी हुन्छ, उसले 24 घन्टा जे काम गर्न पनि तयारी हुन्छ, उसले जे चाहन्छ त्यो काम गर्न दिनु पर्यो। तपाईँले सबैभन्दा मान्छेलाई बाँच्नको लागि चाहिँ तपाईँ खानु पर्यो, तपाईँको मानवता देखाउनुलाई लाउनु पर्यो, जाडो घाम पानी छेल्नलाई बस्ने बास चाहियो, यो त चाहियो नि। जनताले सधैँ संसारका जुनसुकै देशका जुनसुकै विकसित होस् त तपाईँको गरिबी हुन्छन्, त्यो देशका चाहिँ शासकहरू नालायक भएर हुन्छ, धनी हुन्छ। ती मैले भने जस्तो उनीहरूको धनी देशका जनताहरू देश किन धनी हुन्छ त भने त्यो देशका गार्जेनहरू अथवा त्यो देशका शासकहरू उनीहरूको खुला हृदयले राष्ट्र निर्माता राष्ट्रपिता भने त तपाईँको खुला तपाईँको चाहिँ हृदय भएका, ठुलो छाती भएको, जसले जनताले सबै काम गरोस्, जनताले जे राज्यमा हुन्छ उनीहरूले उपभोग गर्न पाओस् निर्विवाद रूपले, त्यो चाहिँ त्यो देशमा चाहिँ के हुन्छ भने देश विकास हुन्छ। त्यो देशमा जनता कहिले विरुद्धमा उत्रिँदैन, शासकको विरुद्धमा उत्रिँदैन, देशको विरुद्धमा उत्रिँदैन। हाम्रो देश नेपाल एकीकरणदेखि अहिलेसम्म म त के भन्दैछु भने म त सधैँ भन्ने गरेको के छु भने नेपाल एकीकरण सुरुवातदेखि नै राजनीतिक तपाईँको चाहिँ के अरे यो अस्थिरताले तपाईँको पूर्णता पाएको छैन भन्छु। राजनीतिक तपाईँको चाहिँ राजनीतिक जुन स्थायित्व पाउनुपर्ने थियो त्यो नै अपुरो थियो। त्यसैमा
कहाँनिर अपुरो भयो? नेपालीकरणको बेला कसरी अपुरो भयो?
तपाईँको जस्तै तपाईँको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियान थाले, उहाँले पुरा गर्न सक्नु भएन। बहादुर शाहले टिस्टा काँडा पुर्याए, उनलाई पनि पछिबाट चाहिँ तपाईँ जुन चाहिँ लोभी पापीहरूले चाहिँ उसलाई पनि ल्याएर मारियो। जसले राजनीति तपाईँको सुरुवात गर्छ र त्यसलाई सिस्टममा लगेर चाहिँ देशलाई चाहिँ 12, 15, 20 वर्ष, 25 वर्ष, 30 वर्ष राज्य चलाउँछ, उसले उसको योजनामा चाहिँ देश चल्यो भने उसले चाहिँ एउटा नीति र तपाईँको उसलाई सिस्टममा बसाइदिन्छ। सिस्टममा बसाइदिइसकेपछि उसलाई चाहिँ खुला हृदयले जसले देश निर्माण गर्न चाहन्छ उसले खुला हृदयले चाहिँ देश निर्माण गर्नलाई लागेको हुन्छ। मलाई मात्रै चाहिन्छ, मैले मात्रै गर्नुपर्छ, सबैको खोसेर मैले मात्रै खानुपर्छ भन्ने त्यो खालको राजनेता त्यो राजनेता हुँदैन। यहाँ मैले सधैँ भन्ने गरेको कुरा यिनै हुन्। नेपाल अस्थिरता तपाईँको नेपाल एकीकरण गर्दैखेरि बहादुर शाहलाई ल्याएर चाहिँ मार्ने काम सुरु भएकै दिनदेखि चाहिँ राजनीतिक अस्थिरताले सुरुवात गर्यो। त्यहाँबाट चाहिँ विकृतिहरू त्यहाँबाट सुरु भएर तपाईँको त्यो पृथ्वीनारायण शाहको तपाईँको बलिदानी र बहादुर शाहको योगदानलाई चाहिँ तपाईँको सबैले चाहिँ बाँड्दै चुड्दै के अरे निमोर्दै खाँदै जाँदाखेरि यहाँसम्म आइपुग्यो। गणतन्त्र भन्दाखेरि पनि तपाईँको गणतन्त्र तपाईँको चाहिँ के हो थियो त भन्दाखेरि गणतन्त्र नेपालले ल्याएकै होइन, प्रजातन्त्र ल्याएको होइन नेपालले भनेदेखि तपाईँको यी जम्मै विदेशीले चाहिँ पालित पोषित भएर विदेशीले पालेर ल्याएकाहरूले परिवर्तन गरेका छन्। मैले भन्नु खोजेको के हो भनेदेखि म सधैँ भन्ने गरेको के हो भने नेपालमा नेपालको परिवर्तन र नेपाललाई स्थायित्व दिनुपर्छ र नेपाललाई विकसित बनाउनुपर्छ र नेपाली जनतालाई सुख दिनुपर्छ भने सुखको अनुभूति गराउनुपर्छ, सुखको मार्गमा लानुपर्छ भने निस्वार्थ राज्य जनता यी दुईटाभन्दा अरू विकल्प केही पनि सोच्नु हुँदैन राजनेताले। त्यो खालको राजनेता यो देशको खाँचो छ।
यो बाहेक के सोचेका छन् र? यो बाहेक अरू विकल्प के सोचे?
अब अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने त तपाईँको चाहिँ एउटा तपाईँको नारा लगाइदिने, एउटा उद्देश्य पस्काइदिने, जनतालाई ढाँट्ने छल्ने, तपाईँ विदेशी चाहिँ तपाईँको विदेशीलाई खुसी बनाउने, तपाईँको आफ्नो स्वार्थ पुरा गर्ने हिँड्ने। अब हेर्नु न,
विदेशीले चाहिँ के नेपालका नेताहरूलाई प्रभावमा पारेर अथवा नेपालीहरूलाई प्रभावमा पारेर अथवा नेपालमा आफ्नो कुचेष्टा लागू गर्न खोजेर उनीहरूलाई फाइदा चाहिँ के छ विदेशीलाई?
धेरै छ
खालि हामीले चाहिँ अहिले एउटा कुरा नि, राज संस्था गयो विदेशीको षड्यन्त्र भन्यो, पञ्चायत गयो विदेशीको षड्यन्त्र भन्यो, त्यसपछि आएर अहिले 82मा चाहिँ जुन आन्दोलन भयो फेरि दलका नेताहरू भागे, यो पनि विदेशी षड्यन्त्र भनिरहेछौँ। जम्मै कुरामा हामीले विदेशी षड्यन्त्र मात्रै देख्यौँ, हामीले केही गर्न सकेका छैनौँ अहिलेसम्म।
हो यही कुरा भने तपाईँको विदेशी शक्ति कसरी हाबी भयो त भन्ने कुरामा ऊ नेपाल सिद्ध्याउन चाहन्छ।
के चाहन्छ ऊ यहाँ?
यहाँ संसारमा नभएको कुरा यहाँ छ त नेपालमा।
उसलाई के फाइदा छ नेपाल सिद्ध्याएर?
संसारमा उनीहरूको देशमा केही नभएको कुराहरू यहाँ सबै कुरा छ। त्यसले गर्दाखेरि तपाईँ सारा संसारमा नपाएको कुरा यति धनी देश, यति धनी देशका जनताहरू जहिले चाहिँ नि भिखारी र भोकमारी भएर चाहिँ
सुनको कचौरामा भिख मागेको छ क्या नेपालीले भन्ने चाहिँ सुन्छु, सुनको कचौरा थाप्या छ अनि मागेको छ भिख भने चाहिँ।
अझ मैले भनेको कुरालाई कोड गर्नुहुन्छ भने चाहिँ म त के भन्छु भने नेपाली हामी त्यति धनी छौँ कि तपाईँको हिराको बगैँचामा बसेर, सुन्नुहोस् है, हिराको बगैँचामा बसेर तपाईँको अमृतको जडीबुटीको चाहिँ शीतलतामा रमाउँदै तपाईँको विदेशीले फालिदिएको हड्डी चुसेर गफ गरेर रमाइरहेको छ। यो दुःख र पीडा र देशले भोग्नु परेको यथार्थ सत्य चाहिँ यो। हामीमा हिरा खानी छ, हामीमा जडीबुटी संसारमा नपाइने जडीबुटी नेपालमा छ। ल हेर्नुहोस्, तपाईँको जडीबुटी यति छ कि तपाईँको हाम्रो जम्मै घाँस स्याउला त्यो चाहिँ तपाईँ पात पत्कर भएर बगेर गएको छ, खेर भएर गएको छ, डढेर तपाईँको मरेर त्यति खेर गएको छ। हिरा छुएकै छैन। हिरा त के फलन तपाईँको सुनहरू त केलाउन सकेको छैन, हिरा त त्योभन्दा भित्र पस्ने, भित्र रहने कुरा हो, चट्टानभित्र हुने कुरा हो। अब यस्तो तपाईँको त यति धनी विदेशीले तपाईँको हाम्रो अनुहार देखेर त्यो जोगीहरूलाई त्यो तपाईँको कमान्डोलुमा चाहिँ पैसा दिएर चाहिँ दिएको होइन नि, हाम्रो अनुहार देखेर, हाम्रो व्यवहारलाई देखेर। हाम्रो देशमा त्यति सम्पत्ति छ, तर हामीमा चेतना कहिले जाग्दैन, खालि लोभी पापी मात्रै। दुई पैसा चार पैसा तपाईँको विदेशीले चाहिँ तपाईँको एउटा हड्डी फालिदिँदाखेरि सारा उसले दिन रेडी हुन्छ भने उसले दिनुलाई के गाह्रो भयो, उसले अल्मलिदिनु के ठुलो कुरो भयो हो। त्यसले गर्दाखेरि परिवर्तन हामीलाई नेपाल, म के भन्छु भने भारत देश नहुँदाखेरि चाहिँ तपाईँको नेपाल चाहिँ कर्नाटकसम्म फैलिएको देश नेपाल, जहाँ कर्नाटक अहिले पनि त्यहाँ म पटक पटक भने कर्नाटकमा हाम्रो अहिले पनि त्यहाँ पुजारी नेपाली पनि छन्, नेपाली नै पुजारी भन्छन्। त्यहाँसम्म देश भएको जयस्थिति मल्ल सत्तामा आउँदाखेरि कर्नाटक घुमेको इतिहास छ। त्यति ठुलो देशका हामी जनता, नेपाल भन्ने त्यतिखेरदेखि थियो। अब विभिन्न कालखण्डमा तपाईँ लोभी पापीहरू तपाईँको चाहिँ आए, प्रयोग गरे, तपाईँको कसैले चल्न नदिने जातीय कुराले अल्मल्याए, धार्मिक कुराले अल्मल्याए, तपाईँको भाषिक कुराले अल्मल्याए, यतिसरी कुराले अल्मल्याउँदा अल्मल्याउँदै देशलाई केही दिनुपर्ने होइन, देशमा जे जे छ त्यो चाहिँ आफूले लिने, मोजमस्ती गर्ने, बदला राणालाई गाली गर्यो अर्को आउने, राजालाई गाली गर्यो अर्को आउने, पञ्चलाई गाली गर्यो अर्को आउने, तर आउने के भने पात्र फरक, प्रवृत्ति एउटै, देशलाई र जनतालाई चाहिँ बन्धकीमा राखेर तपाईँ गुमराहमा पारेर देशै लुटिराख्ने। अब अहिले हेर्नुहोस् त, नेपालीहरू तपाईँको चाहिँ यति धनी देश, यति तपाईँको जे फाल्दै फल्ने देशका जनताहरू खाडी मुलुकमा चाहिँ गएर 45देखि 55 डिग्रीको तापक्रममा चाहिँ घर बनाएर त्यहाँ विशाल चाहिँ सहर बसाउने नेपालीहरू कति मरे, कतिको छोराछोरी बर्बाद भयो, केही लेखाजोखा छैन। ती सारा कुराहरू छोडिदिउँ। तपाईँको परिवर्तनको नाममा चाहिँ तपाईँको 46 सालमा चाहिँ 46 सालमा प्रजातन्त्र आइसके पछाडिको त तपाईँको लाउडा धमिजाबाट सुरु भएर तपाईँ गणतन्त्रको अन्त्येष्टिसम्म आउँदाखेरि त जेनजीलाई 76 जना मारे। हेर्नुहोस् है, नाबालक जसले स्कुले पोसाक र क्याम्पसको पोसाकमा लाएर आएर शान्तिपूर्ण आन्दोलन तपाईँको गरेर तपाईँको कपी किताब र कलम हातमा लिएर आएका मान्छेहरूलाई 76 जनालाई मारिएको अवस्था, हजारौँ घाइते कहाँ कहाँ छन्, के के छन्, कुन अवस्थामा छ त्यो छैन। र पनि अहिले पनि तपाईँ हेर्नुहोस् त, त्यहाँ यस्ताहरूले चलाएको देश गणतन्त्र प्रजातन्त्र भनेर हामी मान्दिने हामी नेपाली जनता। भन्नुहोस् त, द्वन्द्वमा त कति मारे मारे, म त 1.5 करोड 1.5 लाख मान्छे सकियो भन्छु, 17,000 भने पनि त्यो चाहिँ पहुँचवालाको 17,000 होला, पहुँच बिनाको त कति मरे मरे त्यो थाहा छैन, हिसाब छैन।
हिसाब लेखाजोखा छैन।
अब तपाईँको 76जना मरेको त तपाईँको उनीहरू त निशस्त्र हो नि त। किताब कपी बोकेर आएको विद्यार्थीलाई मार्दा पनि यिनीहरूलाई आत्मग्लानि छैन भने यस्ता राक्षस, म सधैँ किन यिनीहरूलाई राक्षस भन्छु त, राक्षस दैत्य किन भन्छु त भन्दाखेरि मान्छे मारेर त तपाईँले अर्काको बालबच्चा, नेपालीको बालबच्चा होइन मारिएको छ त, त्यो हतियार बिनाको मान्छेलाई मारेको छ, कुनै आत्मग्लानि छैन। गणतन्त्रवादीहरू अझ गफ गरेर हिँडिरहेको छ।
सुन्नु भएन प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री खड्ग ओलीले म माफी पनि माग्दैन, मेरो गल्ती पनि होइन, म बयान दिन पनि जाँदैन, होइन,
अनि ल हेर्नुहोस्, यस्ताहरूलाई नेता मानेर 36 वर्षदेखि यस्ताहरूलाई पालेर हामी बस्ने नेपाली जनता, ल भन्नुहोस्।
गल्ती पनि मेरो होइन, जिम्मेवारी पनि मेरो होइन, म क्षमा पनि माग्दैन। त्यति मात्रै होइन, 76 जना ती अबोध मान्छेले ज्यान गुमाइरहँदा उनले एउटा भावपूर्ण श्रद्धाञ्जली भनेर भन्न समेत सकेका छैनन्।
हो
त्यति बेलाका गृहमन्त्री रमेश लेखकले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा म जिम्मा लिँदैन भने को हो जिम्मेवार?
हो
तपाईँले भन्नुभयो नि अहिले ती नाबालक पनि छन्, उमेर अलिकति पुगेका पनि छन्, तर 76 जना ती निर्दोष मान्छेहरूको रगत त बग्यो नि, जिम्मेवार को हो त?
त्यही त हो। मैले यही भने, मैले सुरुमै के भने यी विदेशीबाट पालिएका पाल्तु जनावरहरू नेपाली भाषामा नेपालीहरूमाथि गरेको बर्बरतालाई हेर्दाखेरि यिनीहरू दैत्य राक्षस दानवहरू हुन्, जसले जति मान्छे मार्छ उति रमाउँछ। हेर्नुहोस्, बालबच्चाहरू तपाईँको चाहिँ नि सामाजिक सञ्जाल खोलिदेऊ बाबा, हामीलाई भ्रष्टाचार अन्त्य गर, हामी चाहिँ नि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ प्रणाली चाहिँ तपाईँको चाहिँ कस्तो प्रणालीमा पुगिसकेको छ विश्व, त्यो प्रणालीमा हामी प्रवेश गरिसकेको मान्छेलाई हामीलाई चाहिँ कमसेकम सामाजिक सञ्जाल देऊ, हामी त्यहाँबाट पढ्छौँ, हामी सारा कुरा गर्छौँ, त्यो चाहिँ हामीले चाहिँ तिमीहरूले छोडिदिनुपर्छ भने हिजो यिनीहरू नै हुन् तपाईँ वाक स्वतन्त्रता मानव अधिकारका कुराको दुहाई दिनेहरू, जसले यो गरेन, बोल्न दिएन, पढ्न दिएन, यो गर्न दिएन, त्यो गर्न दिएन, कसले दिएन त भन्दाखेरि यिनीहरूको पुर्खाले। यिनीहरूको पुर्खा त तपाईँको दरबार र राणाहरूको त पुजारी थिए। यिनीहरूको पुर्खाले सरकार जनतालाई चाहिँ पढ्न दिइयो भने हाम्रो सत्ता सिद्ध्याइन्छ, हामी सत्ताविहीन हुन्छौँ, देशबाट लहरिन्छौँ भनेर पढ्न नदिने यिनीहरूको पुर्खा जो राजपुरोहित भएर बसे। अहिले यिनीहरू चाहिँ तपाईँको सत्तामा हिजो 46 सालमा चाहिँ वाक स्वतन्त्रता मानवाधिकार तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ प्रजातन्त्र मौलिक हकका दुहाई दिएर प्रजातन्त्र ल्याए, तपाईँको चाहिँ गणतन्त्रसँग आइपुग्दाखेरि अब सामाजिक सञ्जाल बन्द गर्ने। अब सामाजिक सञ्जाल उनीहरूको बाउले निर्माण गरेको त होइन, विश्व कुन देशले गरेको कुरा यहाँ उनीहरूलाई चाहिँ दर्ता गरिदिनु पऱ्यो। उनीहरूले किन दर्ता गर्ने, जोगीहरूलाई चाहिँ अरू किन दिन्छ, हामीले पो पाल्यौँ त, अरूले यिनीहरूलाई किन गर्ने? दर्ता नगरेको बहाना बनाएर यिनीहरू गल्ती गर्दै जान्छ। तपाईँको चाहिँ सामाजिक सञ्जालले विरोध गर्यो, देखिसकेन। मान्छे मार्दाखेरि त तपाईँको आत्मग्लानि नहुने गणतन्त्र र पार्टीका नेताहरू जसले अझ पनि हाम्रो के अरे उसले चाहिँ योगदानले ल्याएको छ भनेर भन्छ, अनि यिनीहरूलाई अझ पनि चाहिँ नेपालमा चाहिँ बस्न दिएर नेपालमा सत्तामा ल्याएर गणतन्त्र भनेर यिनीहरूलाई मानिदिएर भन्यो भने भोलि हामी कहाँ जाने? यो देश त यिनीहरूले सिद्ध्याइसके। यो देश सिद्ध्याउने कि यिनीहरू चाहिँ अत्याचारीहरू चाहिँ नेपालबाट लगिने?
कसले गर्ने त यो
नेपाली जनताले गर्नु पऱ्यो, राष्ट्रवादीहरूले गर्नु पऱ्यो, तपाईँ हामीले गर्नु पऱ्यो। हाम्रो पनि जिम्मेवारी छ नि, कर्तव्य छ नि त। हामी यो नेपालको हामी नेपाली जनता भएर जन्मेपछि आफ्नो घरको सुरक्षा हामीले गर्नु पर्दैन?
समस्या कहाँनिर हो त? त्यही त यत्रो यत्रो परिवर्तन भयो, यत्रो क्रान्ति भयो, मान्छे यत्रो मरे, तपाईँले भनेअनुसार 1.5 लाखको कुरा गर्नुभयो त्यो माओवादी द्वन्द्वमा, हिसाब चाहिँ सरकारले 17,000को दिइरहेछ। कयौँ मान्छे मधेस आन्दोलनमा मरे, कयौँ मान्छे पूर्वमा मरे, कयौँ मान्छे पश्चिममा मरे। नेपालभरि हिसाब गर्ने हो भने परिवर्तनका नाममा थुप्रो मान्छेले बलिदानी दिए। किन जनताले खोजे जस्तो, जनताले रोजे जस्तो, जनताले भने जस्तो अवस्था व्यवस्था आएन? मुठीभर शासकहरू मात्रै जहिले पनि रमाउने भयो। त्यत्रो चाहिँ प्रजातन्त्रको लागि लडे, प्रजातन्त्रमा रमाउने 8-10 जना मान्छे भए। त्यत्रो युद्ध गरे, 17,000 मान्छे मरे, त्यही प्रचण्डको लागि, केही वरपरका चट्टापट्टाको लागि मात्रै भयो। त्यत्रो गणतन्त्र ल्याउनलाई 62-63मा आन्दोलन भयो, त्यही दुई चारजनाको लागि, उही देउबा, उही ओली, उही प्रचण्ड, सबै यस्तो किन भयो? यो कहाँनिर चाहिँ खराबी छ क्या यो?
हो, यो यही कुरालाई मैले भन्नु भने यसलाई भत्काउनको लागि पहिला त राष्ट्रवादी नेपाली जनता उठ्न पर्यो, राष्ट्रवादी नेता, राष्ट्रवादी जनता, देशभक्तहरू उठ्न पर्छ। तपाईँको जेनजीले सबैलाई नयाँ पाठ सिकायो, नाम जेनजी भनेर आयो विश्वमा चाहिँ गरेको विद्यार्थीको एउटा तपाईँको चाहिँ अहिलेको तपाईँको प्रविधिले चाहिँ निकालेको शब्दलाई सबैले प्रयोग गरे विद्यार्थीको हकहितका कुराहरू।
यिनीहरूले 13 वर्षदेखिको बालबालिकाहरूले चाहिँ नि के भन्दाखेरि नेपाल अत्याचारको सीमाबाट सीमा नाग्यो है, अब हामी सहन सक्दैनौँ, अब हामी यो देशको निम्ति तपाईँको हामी ज्यान लिन दिन तयारी छौँ भनेर चाहिँ हिँडेका छन् 13 वर्षदेखि माथिकाहरू। भनेपछि अब हामीले ती जेन्जीहरूको चाहिँ तपाईँको चाहिँ बलिदानी, त्याग, उनीहरूको उद्देश्य, उनीहरूको चाहना हामीले पुरा गर्ने कि नगर्ने भनेको विदेशीहरूलाई लखेट्नु पर्यो। विदेशीलाई लखटेर तपाईँको फेरि अर्को त्यो खालको आउने होइन। मैले तपाईँको 64-65 सालदेखि मेरो आफ्नो उद्देश्य मैले चाहिँ 55 56 58 58 जिल्लामा पढेको मैले घोषणापत्र लिएर आएको छु।
के छ तपाईँको उद्देश्य चाहिँ के हो खासमा? तपाईँ घोषणा पत्र लिएर आउनुभएको
मैले यो तपाईँको अस्तिको गएको चुनावमा मैले यही घोषणापत्र चाहिँ मैले यो चाहिँ मेरो तपाईँको अगाडिको तपाईँको 47-48 सालदेखिको उद्देश्य हो, मैले बोकेर हिँडेको चाहिँ प्रजातन्त्र आएपछि यो पाइला।
यो तपाईँको एकल उद्देश्य हो कि तपाईँको यसमा कुनै अभियान छ कि कुनै सामूहिक रूपमा हो कि के हो?
मेरो अभियान चाहिँ नि तपाईँको निकै अगाडिदेखि नै म चाहिँ स्वतन्त्र अभियान भनेर थालेको थिएँ। अनि तपाईँको चाहिँ नि 46 सालमा यो आउला भन्ने मैले चाहिँ मेरो माग चाहिँ मैले के ल्याएको थिएँ, यो चाहिँ पाइएला 46 साल प्रजातन्त्र आएपछि हिजो नपाएको कुराहरू, हिजो नभएका कुराहरू, देशले नदिएको कुराहरू, अधिकारका हक अधिकारका कुरा, जिम्मेवारीको कुरा, तपाईँको वाक स्वतन्त्रताका कुराहरू यी पाएको थिएन। अब चाहिँ प्रजातन्त्र आयो, हामीले यो पाउँछौँ होला भन्ने चाहिँ मैले सोचेर प्रजातन्त्र भनेको।
के छ तपाईँले भनेको कुरामा चाहिँ पाउनुपर्ने कुरा?
अब मैले तपाईँको 5-7वटा चाहिँ मेरो बुँदा छ। मैले के भनेर थालेको छु भने अब नेपालमा यी सबै विदेशी अराष्ट्रिय तत्त्व भन्थे पञ्चायतकालमा, वास्तवमा यी अराष्ट्रिय तत्त्वहरू नै रहेछ। विदेशीहरूबाट तपाईँले पालिएका, विदेशीबाट चाहिँ शासनमा ल्याइएकाहरूले अहिले विदेशलाई खुसी पार्न नेपाल सक्न लागेको अवस्था। नेपाल त सकिँदैन। किन सकिँदैन भनेदेखि नेपाल इतिहास, विश्वको इतिहासमा नेपाल भनेको यस्तो देश हो जो देशमा सङ्कट पर्दाखेरि त्यो देश आफै उठ्छ भन्ने इतिहास साँची छ। र अब पनि तपाईँको अहिले पनि तपाईँ नेपाल आफै उठ्ने समय आएको छ। कारण यी विदेशीहरूका दलदलमा यिनीहरू फसिसके, यिनीहरू उक्सिनेवाला छैनन्। यिनीहरूले हामी डुब्छौँ भने नेपाल डुबाइदिउँ त देशै डुबाइदिउँ भन्ने पक्षमा यिनीहरू लागेका छन्, तर त्यो चाहिँ होइन। नेपालमा तपाईँको राणाहरूले पनि एउटा कुरा, राणाहरूलाई हामीले गलत भनेर भनिराख्दाखेरि, इतिहासमा सुनेको कुराहरूलाई गरिराख्दाखेरि तपाईँको अहिलेको गणतन्त्रवादीहरूभन्दा उनीहरूमा राष्ट्रवादी भेटिन्छ। जस्तै राजा नरहिकन हामीले सत्ता चलाउन सकिँदैन, विदेशीबाट चाहिँ हामी रोक्न देशलाई चाहिँ जोगाउन सक्दैनौँ भनेरै उसले खोपीको देउता बनाएर राजा राखे राणाले। तर ती हिजोका राणा र राजाका पुजारीका सन्तान राखिकन आफै मात्रै राज्यमा जाने भनेर चाहिँ लागेर 36 वर्ष यिनीहरूले ती तपाईँको चाहिँ राजा र राणाका पुजारीका सन्तानहरूले 36 वर्ष देश चलाउँदा कङ्गाल बनायो। तपाईँको अहिले अब यिनीहरू यता फर्क्यो हुँदैन, उता फर्क्यो हुँदैन, यसो गऱ्यो हुँदैन, उसो गऱ्यो हुँदैन, कसै गर्दा पनि हुँदैन, किनभने विदेशीबाट पनि लखटिसके। अस्ति देखियो नेपालका नेताहरूलाई कुनै पनि देशले भोलि निस्किनु पर्दाखेरि शरण नदिने भन्ने कुरा त जेन्जी आन्दोलनको बेलामा सुनियो होइन। अब यी सबैबाट लखटी, अब देशबाट पनि लखटिनु भयो। अब यिनीहरूले फेरि जनतालाई भ्रम पारेर अब हामी यसो गर्छौँ, सच्यौँ, यसो गर्छौँ भनेर चाहिँ आएर सत्तामा आएर फेरि चाहिँ के अरे देशको जनतालाई चाहिँ के अरे गलतियाएर आफू फलाने योजना गर्दैछन्। तर अब यो सम्भावना छैन। किन छैन भन्दाखेरि देवभूमि तपोभूमि मैले अघि जुन कुरा उच्चारण गरेँ, 12-14 वर्षका बालबालिका मारिएका छन् निहत्था, जसलाई सत्ता के हो, सम्पत्ति के हो, तपाईँको राज्य के हो, होइन, शासन के हो, सत्ता, यिनीहरूलाई केही पनि थाहा छैन। यस्ता मान्छेलाई मारेर अब फेरि यिनीहरू आउँछौँ भनेर भन्नु भनेको तपाईँको त्यो महादेवले चाहिँ वरदान दिएर अनि चाहिँ उसैलाई चाहिँ टाउकोमा छुनु भस्मासुर भने जस्तै हो।
भस्मासुर,
त्यो भस्मासुर पछि सकिएका कथाहरू छन्। अहिले हुने भनेको यिनीहरूको यही हो। अब यिनीहरूलाई विधिवत विदाई गरेर यो देशलाई चाहिँ राष्ट्रवादी शक्तिले यो देशको नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। देशले आजसम्म दिएको नदिएको हो।
तपाईँको एजेन्डा त्यही हो? अरू के छ तपाईँले के कस्तो हुनुपर्छ देश?
तपाईँको सुन्नुहोस्, मैले तेस्रो जनआन्दोलन हुनुपर्छ भन्नु खोजेको कारणै यी लोभी पापीहरू, देश विरोधीहरू, जनता विरोधीहरू तपाईँको सधैँ विदेशीलाई चाहिँ तपाईँको विदेशीको गुलाम गरेर विदेशीलाई चाहिँ तपाईँको उनीहरूको खुसी बनाएर नेपाल सक्नेहरूलाई तपाईँको चाहिँ पञ्चायत राणा सबै कुरा जसले भनेर राजा सबैले भनेर प्रजातन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरिको चाहिँ सबै यो विदेशीले चाहिँ नि नेपाल असफल गराउनको लागि चाहिँ मिसन तयार पारेको सफल गर्नलाई हिँडेकाहरूलाई यिनीहरूले विधिवत नेपालबाट अन्त्य गर्नु, विदाई गर्नु पर्यो। म के भन्छु भने 46 सालदेखि यताको चाहिँ तपाईँ जे जे यिनीहरूले चाहिँ अपराध गरेका छन् ती सबै चाहिँ 46 सालदेखिको चाहिँ त्यो तपाईँ गरेका अपराधहरूको यिनीहरूलाई सजाय दिएर तपाईँको चाहिँ के अरे नेपाललाई स्वच्छ, शान्त र पवित्र देश बनाउनको लागि तेस्रो जनआन्दोलन अनिवार्य हो। तेस्रो जनआन्दोलनले यसलाई यो लोभी पापीहरूलाई खेद्नै पर्छ।
भनेको पहिलो भनेको 7 सालको भन्नुभयो, दोस्रो 46को भन्नुभयो, अब तेस्रो यो अस्ति 82कोलाई यहाँले सम्बोधन गर्नु भएन।
हो, तेस्रो त्यसले त एउटा तपाईँको सन्देश दिएको छ नि, मैले अघि भनिहालेँ, बालबालिकाले नेपाललाई यो विदेशीहरूको चङ्गुलमा डुबाइसकेका छ, हामीले अब यो देश बचाउनुपर्छ भने उनीहरूले बलिदानी दिए, त्यो बलिदानीको रक्षा गर्नलाई पनि तेस्रो जनआन्दोलन हो। किन भन्नुहुन्छ भने तपाईँको जेनजीका सरकार भएकाहरूले देख्नु भएको छ नि अहिले जेनजीमाथि चाहिँ हत्कण्डा मचाएको, जसले जेनजी मार्यो, गोली हानेछ, तिनीहरूलाई केही गर्नु नसक्ने, कानुन चाहियो, यो चाहियो, त्यो चाहियो। यी फटा त मैले त अस्ति पनि भनेको छु, तपाईँको विधिवत विश्व चाहिँ तपाईँ नेपालको असफल गर्ने विश्वका चाहिँ शक्ति राष्ट्रहरू नेपालको विरुद्धमा लाग्नेहरू तीहरू 85% सिद्धिएका छन्, बाँकी 15%का यिनीहरूले चाहिँ बनाएको सरकार यिनले जेनजीमाथि खनिएका छन्। ल हेर्नुहोस्, अपराधीमाथि अपराधीहरू के। अब यी सबैलाई लखट्न र राष्ट्रियताको जगेर्ना गर्नको लागि तेस्रो जनआन्दोलन अनिवार्य हो। तेस्रो जनआन्दोलनबाट के गर्ने त भन्दाखेरि तपाईँले पहिला जनतालाई पूर्ण अधिकार दिनु पर्यो। जस्तै मैले के भनेको छु भने हाम्रो सत्ता आएको दिन हामीले सत्ता कस्तो ल्याउँछौँ त लोक कल्याणकारी शासन व्यवस्था।
हाम्रो भने तपाईँ चाहिँ
हामी नेपाली जनता, राष्ट्रवादी, यो नेपाली जनता,
कसरी चिन्ने त राष्ट्रवादी जनता यो हो, यो अराष्ट्रिय तत्त्व भएको जनता हो, यो राष्ट्रघाती जनता हो, यो राष्ट्रवादी हो भनेर निधारमा त लेख्या हुँदैन।
यहाँ सुन्नुहोस्, जब तपाईँको राष्ट्र कमजोर हुन्छ, राष्ट्र सङ्कटमा पर्दाखेरि जो उठ्छ नि ती हुन् राष्ट्रवादी, देशभक्त। जो त्यो देश सकिँदाखेरि रमाइरहन्छ नि ती देशद्रोही, अराष्ट्रिय तत्त्व, तपाईँको देश र जनताको शत्रु। यसले गर्दाखेरि अहिले तेस्रो जनआन्दोलन मैले किन भन्दैछु त भन्दाखेरि अब देशले यहाँभन्दा उता जान सक्दैन, थाम्न सक्दैन। आन्दोलन बिनाको परिवर्तन सम्भावना छैन। शान्तिपूर्ण हुन्छ तर आन्दोलन हुन्छ। हामीले आन्दोलन गर्ने भनेको मान्छे मार्ने होइन, हतियार बोक्ने होइन। यी हतियार बोकेर मान्छे मार्ने, देश लुट्नेहरूलाई चाहिँ लखेट्ने हो। शान्तिपूर्ण सबैभन्दा शक्तिशाली त शान्तिकै आन्दोलन हुन्छ। विश्वविजेता चाहिँ गौतम बुद्ध हाम्रो साँची छ त, शान्तिले चाहिँ शान्तिको मार्गमा हिँड्दाखेरि ऊ भगवान कहलिएका छन्। अनि शिवको देशमा, सगरमाथाको देशमा, भ्रिकुटी र सीताको देशमा, गौतम बुद्ध जन्मेको देशमा हामी जन्मेर बसेर चाहिँ यहाँ चाहिँ यति यस्तो पवित्र देशमा चाहिँ जन्मेर सबै हामी दैत्य राज गर्ने त, चलाउनु दिने, अनि हामी दैत्यको पक्षमा लाग्ने त होइन।
उनीहरू दैत्य नै हुन्।
दैत्य होइन त तपाईँको देश, तपाईँको भन्नुहोस् न, माटोमा जे फाल्दियो फलिहाल्छ। भएको जडी त्यो बोट बिरुवा जे जे छ तपाईँको घाँसपात त्यो जम्मै औषधि, औषधिलाई चाहिँ तपाईँ हामी चिन्दैनौँ। भन्नुहोस् त, औषधि जसले बाँच्ने काम भन्दा केही गर्दैन, त्यो बचाउने संसारको प्राणीहरूलाई बचाउने कुरालाई हामी खेर फालिदिएर तपाईँको चाहिँ नि अरू विदेशीको चाहिँ नि भिख मागेर विदेशीले फालिदिएको चाहिँ हड्डी चुसेर रमाइरहेको छ। अघि मैले भने हिराको बगैँचामा बसेर अमृत जडीबुटीको चाहिँ के अरे शीतलतामा रमाएर शीतलता तापेर तपाईँको विदेशीले चाहिँ फालिदिएको हड्डी चुसेर गफ गरेर बसेको छ। अनि देश बन्छ। आफ्नो देश बनाउन त पहिला तपाईँको चाहिँ तन्त्र के भएन।
तर तपाईँले अहिले यो प्रश्न उठाइरहेको 30-35 वर्षदेखि सत्तामा हालिमुहाली गरेर बसेका नेता र दलहरूप्रति होइन तपाईँले उठाइरहेको, जसले प्रजातन्त्र ल्यायौँ भने 46 सालमा, जसले गणतन्त्र ल्यायौँ भने 62-63मा, तिनैमाथि तपाईँ प्रश्न उठाइरहनु भएको छ। आज त तिनीहरू सत्तामा छैनन् नि, तिनीहरू भागाभाग गरेर आफ्नो ज्यान जोगाउने अवस्थामा पुगे। कोही कुटिए, कोही हेलिकप्टरको पुच्छर समाएर भागे, कोही सेनाको शरणमा गए, कोही अहिले पनि बाहिर निस्किन सकेका छैनन्, कोहीका पार्टी कार्यालय खरानी भए, कोहीका घर खरानी भए, अनि तिनीहरू आफै रक्षात्मक अवस्थामा पुगेका छन्। अनि तपाईँले तिनीहरूले भन्नुभएको छ आज डाडु पन्यो त उनीहरूको हातमा छैन, आज त सुशीला कार्की आउनु भएको छ, जेनजीको सरकार छ, तपाईँ प्रश्न उठाइरहनु भएको छ दलहरूप्रति।
यस्तो नि आजको समस्या, आजको समस्या होइन नि यो। समस्या ल्याउने त यिनै 36 वर्षहरू हो नि त।
यिनीहरूले 36 वर्षमा कहाँ पुर्याउनु पर्थ्यो भन्नुहोस् त? तपाईँको 46 साल अगाडि पञ्चायत अपराधी हुँदा हुँदै, सामन्ती हुँदा हुँदै, जहानीय राजतन्त्र व्यवस्था हुँदा हुँदै उसले 26वटा ठुला ठुला उद्योग खोलेर चाहिँ नेपाली जनतालाई चाहिँ रोजगारी दिएर चाहिँ भर्खर चाहिँ तपाईँको चाहिँ विकासको एउटा पथ पक्रेर हिँडेको अवस्थामा त्यसलाई सामन्ती देखेर त्यसलाई ध्वस्त बनाएर अहिले कम्तीमा पनि 26वटा तपाईँको पञ्चले चाहिँ उद्योग खोलेको ठाउँमा 26 दुना 52 खोलिदिएको भए पनि त ए बाबा गर्दैछन् है भन्ने हुन्थ्यो। 26को त ठाउँमा त तपाईँ त्यो सिद्ध्याएर पनि तपाईँको भएको जनतालाई पनि सिद्ध्याएर हिजो अस्ति तपाईँले देख्नुभयो न तपाईँको चाहिँ के अरे गृहमन्त्रीले चाहिँ तपाईँको के अरे भिजिट भिसा 50 लाख भुटानी शरणार्थी, त्यति मात्रै 80 लाख त विदेशमा तपाईँ बेचिएका छन्।
त्योभन्दा अगाडि भुटानी शरणार्थी फर्केर
तपाईँको 1 करोड 65 लाख जति त भारतीयहरूलाई 46 साल पछाडि त नेपाली नागरिकता बनाएर नेपाली बनाइदिएको छ। तपाईँको नेपाल काठमाडौँ उपत्यकामा चाहिँ इन्डियनहरू त नयाँ नेपालीहरूले त 40% जग्गा चाहिँ ओगटेर बसेको छ। तपाईँको अहिले हिजो अस्ति मात्रै सुन्यो तपाईँको चाहिँ के अरे 1 लाख जति चाहिँ तपाईँको राष्ट्रिय सम्पत्ति जमिनहरू चाहिँ अधिग्रहण गरेर चाहिँ खाएर बसेको छ 46 सालदेखि यता कारणले। यो चाहिँ तपाईँको चाहिँ यी यस्ता अपराधीहरू यस्ताहरूले गरेको कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु र यसलाई चाहिँ अन्त्य गर्नको लागि त तपाईँको त तेस्रो जनआन्दोलन अनिवार्य हो। तेस्रो जनआन्दोलन
कसका विरुद्ध,
तपाईँको विकृतिका विरुद्ध आजसम्म जसले विकृति गरे, जसको कारणले भयो, तपाईँ कसरी साइड लागे?
कसका विरुद्ध? अनि उनीहरू त साइड लागिसके त,
तपाईँको अझ म त के भन्छु भने यो देश बिगार्नेमा विदेशी चलखेलमा परेका नेताहरू र कर्मचारीहरू यो देश बिगार्ने र व्यापारी, यी तिनजना चाहिँ मिलेमत्तो गरेर बसेका छन्। जसरी हुन्छ देश लुट्ने, जनता लुट्ने, एउटा चारो फाल्ने, एउटा उद्देश्य फालिदिने, नारा पस्काइदिने, जनता भुलिहाल्छ। यसको कारणले यिनीहरूले यहाँसम्म आए कि मैले अस्ति पनि भनेको छु, तपाईँको विदेशी आफ्नो हातमा छ, विदेशीले जे जे भने मानिदिएको छौँ, हामीलाई लहट्ने को भनेर यिनीहरू त मातिएको त हो नि त, जेनजीले फालिदिए। अब यसलाई संस्थागत गर्नु, तपाईँ सुन्नुहोस् है, सधैँ जनताले बलिदान दिनु हुँदैन, देशको लागि धेरै बलिदानी आएको छ, देश बढेन, देश तपाईँको विदेशबाट चाहिँ ल्याइएन, लडेर ल्याइएन, खालि सत्ताको लागि लड्ने, एउटाले खायो अर्कोले खायो, अब उसले खायो उसले खायो, उसलाई हटाएर आफू आएर खाने, अनि चाहिँ आफूले आफू आउँदा परिवर्तन हुने, अरूले गरेदेखि यथास्थितिवादी, पुरातत्व के अरे पुरातनवादी होइन, यी यस्ता त तपाईँको चाहिँ प्रवृत्ति यो छ नि जुन तपाईँको भाषा, यीनीहरूलाई चाहिँ अब यिनीहरूको बोली भाषा व्यवहार चरित्र तपाईँको जे छ यी सधैँको लागि यिनीहरूलाई विदाई गर्नु जरुरी छ।
पुरातनवादी।
राणालाई विदाई गरियो, राणा विदाई गरेपछि देशले केही होला भनेर भएन, किन राणाभन्दा फटाहरू धेरै आए,
राणा विदाई गरियो, राजा विदाई गरियो, दल विदाई गरियो, दल पनि विदाई गरियो नि।
गरियो, विदाई गर्यो, विदाई गरेर अब यो देश विशुद्ध नेपाल र नेपाली भएर बाँच्नको लागि तपाईँको राष्ट्रवादी शक्तिहरूले तेस्रो जनआन्दोलन गरेर विदेशीहरूलाई पनि लहट्नु पर्यो। विदेशीको यहाँ त तपाईँ कुदृष्टि राख्ने तपाईँको राखेका छन्, तिनीहरूलाई विदाई गर्नको लागि विदेशीलाई विदाई गर्दाखेरि यिनीहरू स्वतः विदाई हुन्छ, किनभने विदेशीलाई विदाई गर्दा यिनीहरूलाई अहिलेको त 36 वर्ष शासकहरू हो नि त तपाईँको यहाँ यो देश त वितण्डा मचाएर त तपाईँको भद्रगोल पारेर त देश खरानी बनाउँछ यिनीहरू हो नि त। यिनीहरूलाई विदाई गर्नु त तपाईँको यिनीहरूलाई विदाई गर्नु साथ त कुनै
यसो के सर, एउटा मान्छेलाई किडनीको भनौँ, मुटुको भनौँ अथवा अरू कुनै अङ्गको अपरेसन गरेपछि अब भित्र मानौ कुनै तरिकाले अपरेसन गर्दा गर्दै केही औजार अड्किएछ, डाक्टरले हतार हतार सिलाइसक्यो, अथवा निकाल्नु पर्ने अपरेसन गरेर निकाल्नु पर्ने कुनै ट्युमर निकाल्न बाँकी रहेछ, सानो टुक्रा, त्यो बाँकी रह्यो, सिलायो डाक्टरले, थाहा पाएन। कहिलेकाहीँ हतारमा कैँची छुटेका कुराहरू पनि हामीले सुनेका छौँ, पढेका छौँ।
देखा सुने
अब फेरि त्यो फुकाएर फेरि चिरेर फेरि अपरेसन गरेर त्यो निकाल्दाखेरि त्यो बिरामी बाँच्ने सम्भावना कति होला, फेरि बाँच्ने अथवा निको हुने सम्भावना कति होला दुई दुईपटक काट्दा। फेरि भर्खर हामी एउटा आन्दोलनबाट तङ्ग्रिया छैनौँ, जलेका धरोहरहरू अझै बनेका छैनन्, संरचना बनेका छैन, अहिले पनि अड्डा अदालतमा कर्मचारीले सहज रूपमा काम गर्ने अवस्था छैन। फेरि तपाईँ अर्को तेस्रो जनआन्दोलन भन्नुभयो भने धान लाग्यो देशले, अब के जलाउने?
तपाईँको तेस्रो जनआन्दोलनले चाहिँ राज्य र राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्नको लागि तेस्रो जनआन्दोलन हुने हो। यहाँ हतियार प्रयोग हुँदैन, मान्छे मारिँदैन, तपाईँको चाहिँ अहिलेको विकृतिहरूलाई चाहिँ फालिदिने हो क्या तपाईँको विकृति।
अनि त्यो त राज्य सत्ता, अहिलेको राज्य सत्ताले त मान्दैन त्यो त। तपाईँले भनेको जस्तो शान्तिपूर्ण गर्छु भनेर तपाईँले जति भने पनि शान्तिपूर्ण कुरा राज्यले सुन्दैन, राज्य बहिरो हुन्छ, उसले सुन्दैन। तपाईँहरूले अलिअलि तोडफोड गर्नुपर्छ, तोडफोड गर्दा राज्यले बल प्रयोग गर्छ, बल प्रयोग गर्दा फेरि क्षति हुन्छ, क्षति हुँदा तपाईँ आन्दोलनकारीहरूले तोडफोड गर्छन्, आगजनी गर्छन्, अनि राज्यले बिहोर्ने, फेरि देश हार्ने, फेरि जनता हार्ने।
अब यस्तो, अब देश हार्दैन, अब देश र जनता जित्नको लागि नयाँ राज्य सत्ता प्रणालीको चाहिँ नयाँ राज्य प्रणालीको सुरुवात गर्नको लागि अब तेस्रो जनआन्दोलन चाहिँ त्यसको लागि हो, व्यवस्थापन गर्नको लागि। यी जेनजी सरकार छन् नि, जेनजीबाट आएको सरकारले अब राष्ट्रवादी शक्तिहरू विदेशीबाट तपाईँ परिचालितहरूलाई चाहिँ विदाई गरेर यहाँ चाहिँ राष्ट्रवादीले चाहिँ राज्य निर्माण गर्ने यसरी जानुपर्छ, तिमीहरू विदाई, तिमीहरू बस, तिमीहरूले खायो 36 वर्ष खायो, अब यो गर्नु हुँदैन, तिमीहरूले बढी गऱ्यो भनेदेखि तपाईँको चाहिँ 46 सालदेखि यताको चाहिँ सम्पूर्ण चाहिँ अपराधहरू चाहिँ यिनीहरूलाई भारी बोकाइदिने, यो देशले चाहिँ देश अगाडि बढ्छ। यो तपाईँको अहिलेको तपाईँ जेनजी आन्दोलनबाट चाहिँ स्थापित भएको सरकार, यी सरकार एउटा चाहिँ तपाईँको के भन्छ कारिन्दा, यिनले चाहिँ तपाईँको अहिले तपाईँ खाली खाली ठाउँ भर्या मात्रै हो, खाली ठाउँमा भर्ने काम चाहिँ भयो, कुन कुन शब्दले चाहिँ खाली ठाउँ भर्नुपर्ने त्यो शब्द चाहिँ भएन क्या त्यहाँ। अहिले देखियो नि खाली ठाउँ त भरियो, तर खाली ठाउँले चाहिँ तपाईँ खाली ठाउँ भर भन्ने ठाउँमा खाली ठाउँमा चाहिँ शब्द अर्को लाउनु पर्ने, अर्को चाहिँ गलत शब्द चाहिँ गलत भयो क्या।
गलत गलत उत्तर भएन।
त्यसले अब शान्तिपूर्ण आन्दोलनमा त कसैले तपाईँको धरपकड गर्नु पाउँदैन, यहाँ सारा नेपाली जनता उठ्नेछन्। तर तपाईँको यहाँ अहिलेको अवस्था के छ भने तपाईँ धङ्गधङ्गे हिजो तपाईँको चाहिँ सत्तामा बसेकाहरूलाई चाहिँ त्यो माथि रहेको छ, तपाईँको चाहिँ अब 36 वर्ष खाएको कुरा एकैचोटि केही नखाएपछि त तपाईँको त्यो पागल बनाउने नि।
तर हेर्नुहोस् त, त्यो बेला 22, 23, 24 गते जसको सरकार थियो, जसले गोली चलाउन आदेश दियो, जसको आदेशले 76 जना मरे, ती खड्ग ओलीको आजभोलिको अभिव्यक्ति सुन्नुहुन्छ। उनका नेताहरू एउटा विमानस्थलबाट अर्को विमानस्थलमा जान सकेका छैनन्। विराटनगरमै आक्रमण भयो, धनगढीमै आक्रमण भयो, सुर्खेतमा आक्रमण भयो, सिमरा जान सकेनन्, कर्फ्यू लायो, तोडफोड भयो, देख्नुभयो नि।
अनि तपाईँ सुन्नु न, हामीले जति मान्छे मार्दा त्यही त सुन्नु न,
उनीहरू स्वीकारेका छैनन् त। र अचार बनाइन्छ, पिसिन्छ, किमा बनाइन्छ भन्दैछन्।
हो त्यही कुरा सुन्नु, त्यही कुरा म यही कुरा मैले भने तेस्रो जनआन्दोलन किन चाहिने त भन्दाखेरि यिनैहरूलाई जसले मान्छे मार्दा पनि नेपाली जनता मार्दा पनि यिनीहरूलाई
सुन्नु भएको छ नि? माफी मागेको छैन, क्षमा मागेको छैन, श्रद्धाञ्जली भनेको छैन।
यिनीहरू नेपाल सकियोस्, नेपाली जनता सकियोस्, यिनीहरूलाई मतलब छैन। त्यही भएर यिनीहरू दैत्य, राक्षस, राउन्ने भनेर भन्ने कारण गरेको यो हो। यिनीहरूले हामी जसो गरे पनि नेपाली जनताले मान्नुपर्छ, नेपालले हामीलाई छुट दिनुपर्छ भन्ने यिनीहरूको मानसिकता छ। त्यो चाहिँ तपाईँको भदौको 23 गतेले सिद्ध्याइदिएको छ, 24 गतेले पूर्णविराम लगाइदियो, 23 गते सुरुवात भएको। अब यहाँ जति यिनीहरू उफ्रियोस्, जति कराओस्, विदेशीहरू सबै परेड खेल्न आओस्, सबै विदेशीहरू नेपालमा असफल गर्नु जो जो आउँछ ती सबै आओस् र नेपाली यी अहिलेका चाहिँ 36 वर्षीयहरू जो जो छन् तिनीहरूको पाउमा परेर बसोस्। तर पनि यिनीहरूलाई अब समयले र यो देश र यो देशको माटोले क्षम्य दिँदैन, दिन लायक छैन, माफी पाउँदैनन्, पाउँदै पाउँदैनन्। यो समयले निर्धारण गरेको कुरा हो, समयले निर्धारण गरेको। म त अझ के भन्दै थिएँ भने यिनीहरूको ज्यादती हेर्दाखेरि पञ्चायतले 30 वर्ष गर्यो, यिनीहरू त 30 वर्ष पनि पुग्नु हुँदैन भन्ने मान्यता बोकेर यहाँ मान्छे 36 वर्ष त पुर्याए, 36देखि 37 त काटाएन।
तर 36 वर्ष त पुगे,
मैले अस्ति तपाईँको चाहिँ भर्खरै मात्रै चाहिँ मैले भनेको छु 82 सालमा गणतन्त्र ढलेन भने म यो देशको पानी खान्न भनेर चाहिँ मैले चाहिँ के अरे
उद्देश्य गर्नुभएको छ।
भनेको छु त साथीभाइहरूसँग बसेर गर्दाखेरि म त सधैँ विरोध गर्ने, उनीहरू त्यसमा रमाउने, म त्यसको विरोध गर्ने
अनि ढलेन भने के गर्नुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ पानी खान? तपाईँ फेरि भन्नुभयो त।
होइन। तपाईँको चाहिँ गणतन्त्र ढलिसक्यो त, जेनजी मारेर त तपाईँको दुई तिहाई बहुमतको सरकार ढल्नु भनेको गणतन्त्र ढल्नु होइन। अब त यसलाई विधिवत तपाईँ यसलाई त अन्त्येष्टि गर्ने कुरा न हो, यसलाई त विधिवत हटाइदिने मात्रै बाँकी छ। गणतन्त्र ढलिसक्यो नि। तपाईँको जेनजीबाट चाहिँ जेनजीको आन्दोलनले तपाईँको चाहिँ सत्ता ढलेर तपाईँको चाहिँ त्यो के अरे नयाँ सरकार बनिसकेपछि अब त्यो अरू कराएर हुन्छ। संसद विघटन भयो तपाईँ सुन्नु न, स्थानीय तह र तपाईँ सुन्नुहोस्, स्थानीय तह र प्रदेश बनाएको छ नि, टाउको नरहेपछि हात खुट्टा रहे पनि हुन्छ नरहे पनि हुन्छ।
अब कहाँ? होइन,
अहिलेको शासन व्यवस्था
तर तपाईँले यो भनिरहँदा सुशीला कार्की चुनाव गर्न कसिनु भएको छ, आर्मी परिचालन गरेर 5 चरणमा भए पनि चुनाव गर्छु, यो संविधान र कानुनभन्दा म दायाँ बायाँ गर्दिनँ, चुनाव गर्छु र दलहरूले म यो सत्ता हस्तान्तरण गर्छु भनेपछि राष्ट्रपति रामचन्द्र पौडेल छन्, गणतन्त्रकै राष्ट्रपति छन्, उनले गणतन्त्र अनुसार शपथ खाएका छिन्, गणतन्त्र अनुसार चुनाव गराएर म यो जिम्मा दिएर निस्किन्छु भनिन्। एमाले प्रधानमन्त्रीले जति गाली गरे पनि हिजो एमालेका दोस्रो तहका नेताहरू गएर प्रधानमन्त्रीसँग भेटघाट गरेर राजनीतिक छलफल गरे। काङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसक्यो, माओवादीले नेपाली कम्युनिस्ट पार्टी भएको छ, ऊ चुनावको तयारीमा छ। अब फागुन 21 गते चुनाव हुन्छ, आर्मी परिचालन गरेर चुनाव गर्छिन् प्रधानमन्त्रीले, 5 चरण लाएर भए पनि गर्छिन्। अनि यिनीहरूलाई हस्तान्तरण गरेपछि त गणतन्त्र लिगमा आयो, तपाईँ पानी कसरी खानुहुन्छ अब?
तपाईँको यस्तो हुन्छ क्या, 30-30 महिना हामी सत्ता चलाएर 84मा चुनाव गराउने शर्तबन्धमा हिँडे। चुनावमा 5 दलीय, 3 दलीय, 7 दलीय गठबन्धन गरेर पनि हिँडे। कतिखेरदेखि हिँडे त भन्दाखेरि जतिखेर यिनीहरूले अमेरिकी एमसिसी र एसपिपी पास गरे त्यसपछि यिनीहरू आफै आफ्नो विचार लिएर हिँड्न सकेनन् गाउँघरमा। त्यहाँदेखिको यिनीहरू चुकेर झर्याएर हुन् र गठबन्धन गरेर गएका अवस्थाहरू छ। त्यो साँची किनारा प्रमाणित छ। त्यसलाई पनि पूर्णविराम चाहिँ तपाईँको 82 भदौ 23 र 24 पूर्णविराम गरिदियो। तपाईँ बोल्नु त बोल्यो त, भन्नु त पाइयो त। तपाईँको चुनावसम्म मै गराउने हो भनेर त के अरे तपाईँको चाहिँ अब पालो आयो देउवाले भन्दै थियो, अब चाहिँ ओलीले मै हो चुनाव गराउने भन्थे, तपाईँको प्रचण्ड त्यसरी नै कामहरू गर्दै यिनीहरू त यी भरौटेहरू हुन् जसले के बोल्यो के बोल्दैछु को हो उनीहरू कहाँ छन् त भन्दाखेरि हिजो 46 सालभन्दा पछाडि केटाकेटीमा कहाँ थिए, यिनीहरूको चेतना र व्यवहार त्यही छ। मालिकले हराए काम गर्ने, मालिकले नहराए भुकिराख्ने, कराइराख्ने, बसिराख्ने, आफ्नो रक्षा गरेर। यो परिपाटी हुन्। यिनीहरूको कुरा नगरौँ, अब यिनीहरूको कुरा गरेर काम छैन।
होइन, चुनाव भइहाल्यो भने 5 चरण लाएर आर्मी प्रयोग गरेर भनि नि त प्रधानमन्त्रीले।
चुनाव कसरी हुन्छ? 5 चरण भने के त्यस्तो फटाको कुरा गरेर हुन्छ? पाइयो नि त भन्न त। यिनले पनि भनेको थिएन नि त, तपाईँको प्रधानमन्त्रीले भनेको थिएन, चाह्यो भने 5 घन्टामा चाहिँ के अरे 5 दिनमा चाहिँ के अरे भ्रष्टाचारी निर्मूल पार्छ भने होइन?
तर कहाँबाट प्रधानमन्त्री बनिहाल्छन्?
किन त तपाईँको 74 76
दुर्गा प्रसादले त प्रमाण छताछुल्ल पार्दै त।
सुन्नु, 76 जना मान्छे मारेर सत्तामा आएको छ। जसको तपाईँको टाउकोमा टेकेर सत्तामा आइन्, उसैले धरपकड गरिरहेको छ, जसले मारे उनीहरूलाई उन्मुक्ति दिइरहेको छ। ल भन्नुहोस्, तपाईँको हिजो तपाईँ वैधानिक सरकार ढलिसकेपछि त यो अवैधानिक कुरालाई गफ गरेर हुन्छ? तपाईँ तेस्रो जनआन्दोलन किन गर्नुपर्ने भने यही कारण यस्ता यस्ता तपाईँको हरकतहरूलाई चाहिँ अन्त्य गरेर वास्तविक राजनीतिक प्रणालीको सुरुवात गर्नको लागि तेस्रो जनआन्दोलन खाँचो छ। तेस्रो जनआन्दोलन भनेको यो देशको माटोले जन्माएको, यो देशले जन्माएको, यो अहिलेको युगले जन्माएको राज्य प्रणाली आउने हो, जसमा तपाईँको के चाहिँ होइन भन्नुहुन्छ भने सत्ता परिवर्तन भएर मात्रै हुँदैन, जनतालाई वास्तविक आधारभूत आवश्यकता राज्यले दिनुपर्छ। त्यही कुरा मैले तपाईँको चाहिँ 65 64 65देखिमा आयो।
त्यसो भए तपाईँले चुनाव हुँदैन भन्नुभयो होइन, यो हुँदैन, तेस्रो जनआन्दोलन भनिरहनु भएको छ। अब अन्तिममा यो तेस्रो जनआन्दोलन शान्तिपूर्ण हुन्छ भन्नुभएको छ, त्यसले ल्याउने परिवर्तनमा चाहिँ के हुन्छ त त्यहाँनिर? यही राष्ट्रपति, अब गणतन्त्र तपाईँ मान्नु भएन, यही राजा के अरे राष्ट्रपति, यही प्रणाली हुन्छ कि तपाईँले तेस्रो जनआन्दोलन गरिसकेपछि आउने सिस्टममा चाहिँ फङ्सन कसरी हुन्छ र राज्य सत्ता कसरी चल्छ?
अब त सिस्टम त्यो चाहिँ नयाँ सिस्टम नयाँ नेतृत्वले जन्माउने कुरा हो। अहिले नै मैले सबै कुरा भन्दाखेरि अलिक हतार हुन्छ कि राजा तपाईँको राजाको कुरा चाहिँ यस्तो हुन्छ है।
राजा हुन्छन्,
राजा भन्ने कुरा चाहिँ नि राजा हिजोको ठाउँमा संस्कारको राजा थियो, अब जिरो पोइन्टबाट राज्य प्रणाली सुरुवात गर्नु छ। राजा तपाईँ राष्ट्रवादी शक्तिसँग तपाईँको आएर बसेर छलफल गर्नुपर्छ। हिजो जस्तो आएर ल्याएर थपक्कै राखिदिने त्यो खालको अबको प्रणाली अबको परिस्थिति छैन। किन छैन भन्नुहुन्छ भने राजा हुनलाई राजाको पनि दायित्व त चाहियो नि त। तपाईँ अप्ठ्यारो पर्दाखेरि त उठ्नु आफै आउनु पऱ्यो नि अगाडि, कसैको सहारामा ल्याइदिएको भरमा राजाले राजा काम गर्दैन।
कसरी ल्याउने त? तपाईँको आन्दोलनले राजा ल्याउने कि राजा नल्याउने?
तेस्रो जनआन्दोलनले तेस्रो जनआन्दोलन पछाडि यो सक्सेस पछाडि तेस्रो जनआन्दोलनले तेस्रो शक्तिको उदय गराउँछ। तेस्रो शक्तिको उदय गराएपछि तेस्रो शक्तिले निर्णय गर्ने कुरा हो। मैले यो सबै कुरा भन्नु भन्दाखेरि तेस्रो शक्तिले उसैको शासन व्यवस्था सुरु गर्छ, त्यो हो नि त। विचार पद्धति र प्रणाली चाहिँ नयाँ अगाडि बढाइसकेपछि त तपाईँको चाहिँ नयाँ प्रणालीमा त नयाँ प्रणालीले जाला नि त। यो गणतन्त्र, प्रजातन्त्र, राजतन्त्र भन्ने त त्यसरी नरहला। जसले चाहिँ परिवर्तन गरेर उसलाई राष्ट्रिय स्थायित्व, राष्ट्रलाई स्थायित्व दिन्छ, नयाँ प्रणालीमा लान्छ भने उसको प्रणाली अनुसार त नयाँ तरिकाले जान सक्छ।
होइन, धर्म हिन्दू राष्ट्रको कुरा छ, राष्ट्र संस्थाको कुरो छ, अहिले यो सङ्घीयता खारेजको कुरा छ होइन, अनि त्यसपछि आएर गणतन्त्र खारेजको कुरा छ।
एमा
यो खारेज हुँदा बित्तिकै यसमा केही मान्छेले त चास्नी चाटेर त बसेका छन्, गुलियो खाएर त बसेका छन्। तपाईँले भनेको परिवर्तन हुँदा बित्तिकै उनीहरू त विरोधमा उत्रिनेवाला छन्।
सुन्नु
सङ्घीयताको पक्षमा आउने मान्छेहरू, धर्मनिरपेक्षताको पक्षमा आउने मान्छे, गणतन्त्रको पक्षमा आउने मान्छे, तपाईँले भनेको कुरा गर्ने मान्छेहरू त वारपार हुने भयो नि त।
सुन्नुहोस् न,
यहाँ त देश त द्वन्द्वमा, भिडन्तमा, मुठभेडमा जाने भयो नि।
स्वाद हो, यही सुन्नु न, सत्ताको स्वाद चाहेकाहरूलाई स्वाद छोड्न मन हुँदैन। सुन्नुहोस् है, जसले अहिलेसम्म हामीले के भन्नु त एकछिनको लागि राजनीतिक दलहरूकै भाषालाई कोड गरिदिउँ। तपाईँको राजा जहानिया शासन व्यवस्था भनेर फालेको होइन, तपाईँको विदेशीको सहयोगमा फाले। तपाईँको गणतन्त्र भनेको जनताको शासन भनेर भने, तपाईँको हो चाहिँ के त भने शासन प्रणाली गलत होइन क्या, शासन प्रणाली नि शब्दमा गलत थिएन कतिखेरसम्म त भन्दाखेरि हिजोसम्म 2082 भदौ 23 र 24 गतेसम्म त्यो व्यवस्था गलत थिएन। के प्रुफ हो भन्दाखेरि गणतन्त्र चाहिँ गलत हो भन्ने प्रुफ चाहिँ कसले गर्दाखेरि ती निहत्था बालबालिकाले बलिदानी दिएर गरे क्या। अब यो बलिदानलाई खेर फाल्नु हुँदैन। यस विषयमा मैले भन्नु खोजेको कुरा के भन्दाखेरि तेस्रो जनआन्दोलनमा को को सहभागी हुन्छन् त भन्ने कुरा। तपाईँको चाहिँ तेस्रो जनआन्दोलन भनेको चाहिँ मान्छे मारेर सत्ता जानु भन्दाखेरि पनि विकृति देशमा अहिलेसम्म भएका नेपाल एकीकरणदेखि यताको विकृति र विसङ्गतिको अन्त्य गरेर नयाँ नयाँ प्रणालीमा राज्य जाने हो क्या, राज्य प्रणाली। त्यतिखेर के राज्य प्रणाली मात्रै तन्त्र मात्रै ठुलो कुरो होइन नि। राज्य परिवर्तन भइसकेपछि जनताले देशबाट के पाउने र जनताले राज्यलाई के दिने, यो चाहिँ लिखत दस्तावेज हो, त्यसलाई कोही पनि। र अर्को कुरा तपाईँ के भन्नुहुन्छ यहाँ अझ भोलिको व्यवस्थाले ल्याउने भनेको यहाँ सम्पत्तिमा उत्तराधिकारी प्रणाली रहँदैन, सम्पत्ति जमिनमा अंशबन्डा प्रणाली रहँदैन। यसले के गर्यो त भन्दाखेरि विश्वमा विकृति जन्माउने थलो चाहिँ राजनीतिक प्रणालीले चाहिँ ल्याएको व्यवस्थाले त्यो देखायो। हामीले भ्रष्टाचार निरूपण पार्नुपर्छ भनेदेखि तपाईँको चाहिँ के गर्नु पर्यो भन्दाखेरि जमिन अंशबन्डा गर्न पाइएन, जोतेर खान, कमाएर खान, उद्योग गरेर खान पाइयो, बेच्दाखेरि राज्यलाई बेच्नु पर्यो कारणसहित। नभए जमिन बेचेर त तपाईँको मान्छे धनी त हुँदैन होइन, एकछिन रमाइलो गर्न पुग्छ पैसा, भोलि त पैसा पनि छैन, जमिन पनि छैन। यसले गर्दाखेरि तपाईँको यो प्रणाली किन खारेज गर्नु जरुरी छ त भन्दाखेरि तपाईँको आज काठमाडौँवासीहरूले हिजो जग्गा बेचेर खाए सबैले, आज जग्गा विहीन छन्, तपाईँको कसैको एउटा घर छ, कसैको त्यो पनि छैन। कति चाहिँ तपाईँको अहिले परिवारबाट प्रताडित छन्, किन जमिन बेचेर खाए, यो मेरो भन्छ, यो हाम्रो थियो अरे, यो हाम्रो थियो अरे भन्छ, अहिले जमिन छैन। देशैभरि यो प्रणाली लागू भएको छ जसले नेपाल कङ्गाल बनायो। त्यो जमिन बिक्री भइन्जेल बेचेर खाए रमाइलो गरे, अहिले जमिन पनि छैन, उमेर पनि छैन, पैसा पनि छैन, अनि परिवारबाट चाहिँ उनीहरू लखेटिनु पर्ने अवस्था, लखेटिएको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि जमिन चक्लाबन्दी रहनु पर्यो। तपाईँको यो मैले यो किन भनिरहेको छु भन्दाखेरि जमिनमा जब चाहिँ त तपाईँको चाहिँ त्यो तपाईँको जनतामा चाहिँ समाहित गरेर बेचेर खान पाउने प्रवृत्ति बन्यो, त्यहाँदेखि नेपाली जनता सधैँ मुद्दा मामिला र झै झगडा र चाहिँ झमेलामा चाहिँ फसेर सबै कङ्गाल भएको छन्। यता तपाईँ र मेरो जमिन छ, अब जोत्दै जहाँ एक कोदालो तपाईँले खनिदिनुहुन्छ, अर्को कोदालो मैले खनिदिन्छु, सिमानामा विवाद मुद्दा, दाजुभाइ अंशबन्दा मुद्दा, काका भाउ बडा भाउ बडा बाजेदेखिको मुद्दा, कारण त्यही जमिनमा। अनि जमिन गऱ्यो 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 तपाईँको चाहिँ वकिल र न्यायाधीश चाहिँ खुसी के अरे पोस्याउने, मालपोत र नापीका कर्मचारीलाई चाहिँ हजुर गर्ने, आफ्नो सम्पत्तिमा यिनीहरूलाई हजुर गर्नुपर्ने अवस्था, यो चाहिँ गलत प्रणाली। जमिन दिउँ, जनता सबैले जमिन पाउनुपर्छ, बेचेर खाने, अंशबन्दा गरेर खाने, तपाईँको चाहिँ सुक्री बिक्री गरेर खाने, हक हस्तान्तरण गर्ने प्रणाली हुनु हुँदैन र सम्पत्तिमा उत्तराधिकारी प्रणाली राख्नु हुँदैन। जसले व्यवसाय गर्छ उसले खान्छन्, उसले सकिन्जेल खान्छ, तर यो चाहिँ मैले तपाईँको चाहिँ मेरो हो, मैले जे पनि गर्नु पाउनुपर्छ भन्ने प्रणालीको अन्त्य नभइकन देश बन्दैन। संसारको इतिहास र उदाहरणहरू यी प्रशस्त छन् देश विकास हुनुको कारण।
अब तेस्रो जनआन्दोलनले गर्ने कुरा यो हो।
अब सुन्नुहोस् गर्ने यही कुरालाई चाहिँ मैले तपाईँको चाहिँ यो चाहिँ 62-64 सालदेखि नै मैले भनेको यो स्थानीय चुनाव, यो म अस्तिको गएको प्रतिनिधि सभामा मैले यो माग राखेर हिँडेको छु। तपाईँको हाम्रो तेस्रो जनआन्दोलन चाहिँ राज्य सत्ता प्रणाली नयाँ प्रणालीमा जाँदाखेरि गइसकेको पछाडिको अवस्थामा प्रत्येक नेपालीलाई दिनको 100 रुपियाँ भत्ता, यसले यो किन अपनाइयो त भन्नुहुन्छ भनेदेखि मेरो आफ्नो माग, यसले तपाईँको राजा होस् या प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् अथवा चाहिँ राष्ट्राध्यक्ष प्रणाली होस्, एउटा अध्यक्षता हुन्छ, सभापति राख्दा पनि भयो देशको, राजै राख्दा पनि भयो। यी उनले तेस्रो जनआन्दोलनको निर्धारण गर्ने कुराहरू नि यी कुरा पछि गरौँला। अब यो भएपछि के भयो त भन्दाखेरि हामी त 125 जात जातिको नेपाली जनता छौँ। 125 जात जातिमा तपाईँको चाहिँ दरबन्दी छ, त्यहाँ ठुला साना मझौला होइन वर्ग विभाजन भएका छन्। ती सबैलाई एक ठाउँमा थुपारेर ल्याएर राख्ने, एकै ठाउँमा चाहिँ अधिकारमा ल्याएर राख्ने कुरा चाहिँ केले गर्छ त भन्दाखेरि राज्यले 100 रुपियाँ भत्ता माथिको राज्यको उपल्लो वर्गका शासक र सडकमा हिँड्ने जोगी भन्दा अन्यथा लाग्ला तपाईँको तल्लो वर्गका चाहिँ जनतालाई समेत 100 रुपियाँले चाहिँ कोड गर्यो, सबैको समानता समान राज्यले हेऱ्यो। हेरिसकेपछि तपाईँको 100 रुपियाँ भत्ता भनेको तपाईँको अहिलेको अवस्थामा लगभग हामीले 100 रुपियाँ भत्ता मात्रै दिँदाखेरि पनि तपाईँको लगभग 12-14 खरब रुपियाँ चाहिँ सकिन्छ। अब त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने। जब मान्छेको संसारमा स्वास्थ्य र शिक्षा नै चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ नैसर्गिक अधिकार, प्राकृतिक न्यायको सिद्धान्त हो नि तपाईँ स्वास्थ्य र शिक्षा निःशुल्क पाउने कुरा, त्यो त राज्यले दिने हो नि त। राज्यले स्वास्थ्य र शिक्षा निःशुल्क दिन्छ, त्यो दिए बापत जनताले 18 घन्टा 6 घन्टा 7 घन्टा 8 घन्टा कति दिने देशलाई, फेरि उसले त्यो तपाईँको चाहिँ पसिना मात्रै दिने, उसले रोजगार पनि पाउँछ, त्यो दिने अनुशासनमा चाहिँ राख्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्य र शिक्षा जस्तो चाहिँ विषयमा चाहिँ 46 साल पछाडि चाहिँ व्यापार गर्न सुरु गरे। ल हेर्नुहोस्, हिजो स्वास्थ्य र शिक्षा पढ्न दिएन, यो लेख्न दिएन भन्ने मान्छेहरूले बोर्डिङ खोलेर तपाईँको प्राइभेट हस्पिटल स्कुल कलेज खोलेर व्यापार गरे। यसलाई पनि हामीले मानिदिनु पर्ने, यो निःशुल्क हुनु पर्यो। 12 क्लास पास गरेपछि उसले प्राइभेट होस् सरकारी होस् जहाँ पनि जागिर खान पाउनु पर्यो, जेसुकै उसले के चाहन्छ सानैमा उसलाई चाहिँ तपाईँको शिक्षामा दिने। प्राविधिक शिक्षा दिएपछि उसले के रोज्छ त, विद्यार्थीले के रोज्छ, उसले जे रोज्छ त्यो पढेपछि ऊ त तपाईँ दक्ष भयो नि, ऊ त्योभन्दा अर्को ठाउँ जाँदैन, उसले जे सिक्छ त्यसैलाई चाहिँ उसलाई बाटो दिएर भोलि जागिरमा ऊ त्यही खोजेर जान्छ। त्यो प्रणाली लागु हुनु पर्यो। 12 क्लाससम्म पठन पाठन निःशुल्क हुनु पर्यो। स्वास्थ्यमा ठुलो रोगदेखि बाहेकका चाहिँ तपाईँको निःशुल्क हुनु पर्यो। तपाईँको 7 देखि 8 घन्टा अनिवार्य काम गर्ने, डुलेर खाएर घुम्ने, त डुलेर किन खाएको छन् त? अहिले राज्य प्रणाली गलत भएको हुनाले खाएको छन्। सम्पत्ति छ भनेको छ, घर छ भनेको छ, जग्गा छ भने बेचे खाए भइहाल्छ, तेरो मेरो बाउको सम्पत्ति त खाएँ त किन बोल्नु पर्यो, हँ? तैँले गलत गरिस् त को हो हामीलाई सिकाउने? समाजले राज्यले निर्धारण गरेको निर्माण गरेको वाक स्वतन्त्रता मानव अधिकारका कुराहरू यहाँ लागु भएको छ। फटा गरिरहेको छ, गलत गरिरहेको छ, किन त्यसो गरेको भने त को हामीले सिकाउने? ला गलत त गलत हो नि, उसले गलत गर्दाखेरि राज्यलाई घाटा पर्ला, समाजलाई घाटा पर्ला, उसले गलत गरेको छ भने त्यहाँ समाजमा चाहिँ दूषित वातावरण होला, त्यतातिर कसैको ध्यान छैन। त्यसले गर्दाखेरि तपाईँको 8 घन्टा काम गर्नु पर्यो, 7 घन्टादेखि 8 घन्टा त्यो राज्यले निर्धारण गर्छ। तपाईँको 125 जात जाति छ, 125 जात जातिलाई कति वर्ष चाहिँ तपाईँको 10 वर्ष राख्ने, 15 वर्ष राख्ने, कति वर्ष राख्ने, सबैलाई समानताको आधारमा राज्य व्यवस्थादेखि लिएर जागिरदेखि लिएर सबैमा चाहिँ दिने। किनभने त्यो शिक्षाको आधारमा होइन, सुरुमा चाहिँ राज्य निर्माण गर्नको लागि सबैलाई चाहिँ समानताको आधारमा दिनु पर्यो। यो राज्य तपाईँको यो शिक्षाको काम छैन, यो शिक्षा खारेज गर्नुपर्छ। यो शिक्षाले कामै गरेन, तपाईँ एसएलसी पास गरेपछि काम गर्नु नआउने, चोर्नु ठग्नु ढाँट्नु जाल झेल गर्नुलाई चाहिँ हुने, तर काम गर्न केही पनि नहुने। विदेशमा गएर चाहिँ त्यही ब्याचलर मास्टर डिग्री पास गरेर चाहिँ त्यहाँ चाहिँ टोइलेट सोहोर्नु पनि हुने। विश्वमा सबै पढेका छन्, तर तपाईँको यो काम त्यो काम भनेर त्यहाँ छुवाछुत हुँदैन, तर हाम्रोमा हुनुपर्छ। यो प्रणालीको खारेज गर्नको लागि तेस्रो जनआन्दोलन आवश्यक हो। 125 जात जातिलाई चाहिँ तपाईँको राज्य सत्तादेखि लिएर हरेक कुरामा लिएर जानुपर्छ। अर्को रह्यो तपाईँको 75 जिल्लामा हाम्रो जडीबुटीको खानी छ, तपाईँको हिरा मोती खानी छ, मोती त नभनौँ हिरा खानी छ, सुन चाँदी खानी छ, तपाईँ जडीबुटी प्रशस्त छ। यसलाई चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ उत्खनन गरेर त प्रवर्धन प्रशोधन गऱ्यो भने हामी नेपालीहरू प्रत्येक नेपाली खरबपति हुन्छौँ। तर त्यो चाहिँ राज्य निर्माता राजनेताले, राष्ट्रको चाहिँ राष्ट्रपिताले त्यो कुरालाई त खुला रूपले खुला हृदयले दिनु पऱ्यो नि त, उसको त होइन नि त। तपाईँ राज्यको सम्पत्ति राज्यले राज्य निर्माण गर्छ, राज्यले जनताले चाहिँ उत्खनन गर्छ, जनताले नै राज्यलाई चाहिँ दिन्छ, राज्यबाट पाएको कुरा त राज्यमा भएको कुरा जनताले पनि पाउनु पऱ्यो नि, त्यो दिने। तपाईँको चाहिँ जडीबुटी चाहिँ तपाईँ हाम्रो चाहिँ तपाईँको मैले के भनेको छु भने तराईमा चाहिँ 10 कट्ठादेखि 15 कट्ठा, पहाडमा 25देखि 35 रोपनी, 35 रोपनी जग्गा भयो भनेदेखि तपाईँको हाम्रो प्रत्येक नेपालीको बारीमा खेतमा 150 प्रजातिको जडीबुटीको मालिक हुन्छ। 150 प्रजातिको जडीबुटीको मालिक नेपाली जनता तपाईँ गरिब हुन्छ, त्यसले चाहिँ विश्व बजारमा पुर्याइदिउँ त, राज्यको त त्यो दायित्व हो नि त।
मेरोमा यस्तो छ, कसरी दिने, कसरी लिन्छ लो। यहाँ तपाईँ घाँस काटेर, तपाईँ स्याउला काटेर चाहिँ फालिदिएको चाहिँ त्यो सबै जडीबुटी भन्ने संसारको चाहिँ सबै प्राणीहरूलाई 10,000 वर्ष चाहिँ तपाईँको केही रोग नलाग्ने गरी चाहिँ हाम्रोमा त्यस्तो जडीबुटी छ, त्यसलाई व्यवस्था गरिएको छैन। यी किन? कलङ्कित राज्य व्यवस्था, कलङ्कित शासकहरू भएको कारणले हो।
भनेपछि अब तेस्रो जनआन्दोलनपछि तपाईँले देखेको परिकल्पना यो छ होइन,
यो मैले तपाईँको यही उद्देश्य पुरा गर्नको लागि तेस्रो जनआन्दोलनको अनिवार्य छ, अनिवार्य आवश्यकता हो, ल्याउनुपर्छ। र ल्याइसकेपछि शासक तपाईँको खुल्ला हृदयका, निस्वार्थ भाव भएका, विशाल छाती भएकाहरूले विश्वलाई चाहिँ तपाईँको चाहिँ के अरे उसले चाहिँ शिक्षा दिने हो, एउटा तपाईँको उदाहरण देखाएर चाहिँ विश्वलाई चाहिँ के अरे नेतृत्व गरेर हिँड्ने हो। त्यो हामी चाहन्छौँ। हामीले हिजोदेखि खोजेको कुरा त्यो प्रजातन्त्रले खोजेको, प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि यस्तो हुन्छ भन्ने खोजेको, तर कहीँ केही भेटिएन। अब त्यसै गरी तपाईँको चाहिँ पर्यटनको कुरा आइहाल्यो होइन। तपाईँको यी सबैलाई समेट्ने गरी चाहिँ हामीले राज्य व्यवस्था गर्नको लागि हामीले हिजो तपाईँको चाहिँ राज्य व्यवस्था, शासन प्रणाली, राजनीतिक पार्टीका सिद्धान्त र विचारहरू, कम्युनिस्टले के भन्छ? साम्यवाद भन्छन्। काङ्ग्रेसले के भन्छ?
प्रजातन्त्र।
प्रजातान्त्रिक समाजवाद भन्छन्। हामी के देख्छौँ त? मेरो चाहिँ आफ्नो मूल्याङ्कन गर्ने के गरेर त राष्ट्र निर्माण गर्नको लागि के गर्नु पर्छ भने यो प्राणी, यो देशलाई बचाउनु पर्छ भने, तपाईँको नेपाली जनताको रक्षा गर्नुपर्छ भने, हाम्रो देशको रक्षा गर्दाखेरि संसारका मानवको रक्षा हुन्छ भने मानवतावादको सिद्धान्त लागू गर्ने। जसले
तेस्रो अब तपाईँको एजेन्डा भनेको तेस्रो जनआन्दोलन मानवतावाद हो। हामी यसलाई विस्तृत रूपमा प्रेस मिट मार्फत
हो यसलाई चाहिँ तपाईँको, यसलाई चाहिँ मैले अहिले के भन्नु खोजेँ भने यी जेनजीहरूको बलिदानी, जेनजीहरूले अब हामीलाई साथ दिनुपर्छ। हामीले जेनजीहरूको मूलभूत सिद्धान्त र विचारलाई हामीले चाहिँ र उनीहरूको बलिदानलाई हामीले चाहिँ के अरे संरक्षण गरेर उनीहरूलाई चाहिँ रक्षा गरेर अगाडि बढ्नुपर्छ। देश र जनता, नेपालको चाहिँ स्वाधीनतालाई, राष्ट्र राष्ट्रियता र स्वाधीनता स्वाभिमानको रक्षा गर्नको लागि तेस्रो जनआन्दोलन अनिवार्य छ। यसमा राष्ट्रवादी शक्ति, देशभक्त र अहिलेका जेनजी समूह एक भएर अगाडि बढ्नुपर्छ।
एक भएर
तेस्रो जनआन्दोलन नगरिकन, तेस्रो जनआन्दोलन नभइकन देशमा निकास पनि हुँदैन र तेस्रो जनआन्दोलनबाट चाहिँ निर्धारित भएका शासन व्यवस्थाले यो लागू गरेन भनेदेखि नेपाल हुँदैन, नेपालमा रहँदैन।
जनता समृद्ध हुँदैन,
त्यसैले गर्दाखेरि मैले चाहिँ यो तेस्रो जनआन्दोलनको महत्त्व, हजुर, यसलाई चाहिँ म पत्रकार सम्मेलन गरेर सारा समाजको माग अगाडि बढाउन लागिरहेको छु।
जनता समृद्ध, यसलाई विस्तृत हामी ल्याउनेछौँ। हस् हस्, यो महत्त्वपूर्ण र यो पवित्र कामका लागि यहाँले जसरी सञ्चार माध्यममा आएर जानकारी गराइदिनु भयो, बेला बेलामा यहाँका कुराहरू हामी सञ्चार माध्यम मार्फत प्रेषित गरिराखेका छौँ।
धन्यवाद, धन्यवाद,
यो महत्त्वपूर्ण समय दिनुहुन्छ संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।